दर्शकवृन्द, प्राइम संवादमा तपाईलाई स्वागत छ। म हुँ कृष्ण मल्ल। आज पनि हामी मुलुकको राजनीतिक घटनाक्रमहरू, यसमा उत्पन्न केही जटिलता र यसको निकासका उपायहरू के हुन सक्छन् त्यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति हामीसँग हुनुहुन्छ नेपाली जनता दलका अध्यक्ष हरिचरण शाह। स्वागत छ यहाँलाई।
जय जनता, धन्यवाद। कृष्णजीको आज 2-3 वर्षपछि भेट भयो तपाईँसँग। कृष्ण त वर्षै पछि भेट हुनुपर्ने, कृष्णाष्टमीको बखत कमसेकम। यो राजनीतिक रूपमा चाहिँ म चाहन्छु कि तपाईँ मिडियाहरूसँग जुन मेरो सम्बन्ध छ, सायद तपाईँहरू जुन सम्झिनुहुन्छ, मलाई माया गर्नुहुन्छ, अलिकति कम भयो कि क्या हो कृष्णजी भन्ने मलाई।
फरक पर्दैन, जहाँ कृष्ण त्यही हरि।
ठिक छ हजुर, एउटा आध्यात्मिक कुरामा त्यो आउँछ, नामाकरणमा त्यो केही फरक परेन, तर विचारधारा चाहिँ हाम्रो राष्ट्रको लागि, हाम्रो देशको लागि, सिङ्गो नेपालको लागि एउटा नेपाली जनता दलको अध्यक्षलाई तपाईँले बोलाउनु भयो।
जतिको रोचक तपाईँ हुनुहुन्छ, जतिको एउटा तपाईँ रोचक कुराकानी गर्नुहुन्छ, जुन एउटा मनोरञ्जनात्मक, अलिकति सौहार्दपूर्ण, एउटा सद्भावपूर्ण, यो तपाईँको राजनीतिमा पनि यो कुरा रिफ्लेक्ट हुन्छ, चाहे संसदमा होस् चाहे संसद बाहिर होस्। तर अहिले तपाईँ र तपाईँको पार्टी संसदमा नहुँदा एक किसिमको मिसिङ नेपाली जनताले, दलहरूले गरिरहेका छन् र स्वयं तपाईँले चाहिँ संसदलाई अथवा नेपालको राष्ट्रिय राजनीतिलाई कतिको मिस गरिरहनु भएको छ?
न अब यसो छ, राजनीति मा त म 24 वर्ष त कम्युनिस्ट पार्टीमा काम गरेको मान्छे हो। त्यतिखेर त कुनै हाम्रो सरकारमा थिएन नि त, हामीहरू कुनै एक्टिभिटी थिएन, बहुदलीय व्यवस्था पनि आएको थिएन 46भन्दा अगाडि। त 50 सालभन्दा अगाडि त म कम्युनिस्ट पार्टीमा 24 वर्ष थिएँ नि त। त्यहाँको जनहितको कुराहरू केही गरिराख्दाखेरिमा म यहाँ नि हकको लागि जुन जमिनदारहरूको प्रथालाई हटाउन लागि काम गरेको कुराहरू, अथवा पहाडमा जब म जागिरमा थिएँ, दोलखामा सडकमा विदेशी कन्स्ट्रक्सन कम्पनी, विदेशी कन्सल्टेन्टको काममा म सरकारी तर्फबाट म रेसिडेन्ट इन्जिनियर थिएँ म त्यहाँ काउन्टर पार्टबाट। त्यहाँ पनि लोकल पोलिटिक्स जुन गरिबको लागि काम गर्नुपर्ने कुराहरू त भइरहन्छ। आत्मामा के बोल्छ मानिसले, त्यो हिमाल होस् कि पहाड होस्, पहाड होस् तराई होस्, आत्माले बोल्छ।
हुँदो रहेछ के हुने भने त्यो सिनमा छ कि छैन, सिनमा छ कि छैन भन्ने कुरा हो।
ज्यू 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 ज्यू, सिमको कुरा गर्नुभयो, एकदम राम्रो कुरा गर्नुभयो। त्यो सिम एउटा मोबाइलको सिमको जस्तै त सिन दृश्य न, त्यो दृश्य भन्ने कुरो म जहिले पनि हुन्छु, किनभने 51 सालमा एमालेको सरकार बनाएको थियो नि।
सिन तपाईँ दृश्यमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने
तर म दृश्यमा कसरी थिएँ भने त्यहाँको जनताको गाउँको गाउँ बागमतीले बगाउँदै थियो, त्यतिखेर मैले के भने आफ्नो गाउँ आफै बनाउने त भन्यो सरकारले, तर यो आफ्नो गाउँ आफै बगाउँछ। किनभने जनताले जुन दुःख पाएको थियो बागमतीको दुईटै किनारमा, सर्लाही रौतहटमा बगाउँदै थियो कि 50 सालको बाढीले तत्काल एकदम पीडित थिए जनताहरू, गाउँ गाउँ कटान भएको थियो। मैले भने कि आफ्नो गाउँ आफै यो बगाउने पो गर्यो क्या, गाउँ रहेन बनाउँछ एमाले, तर गाउँ बनायो, त्यसले के बचाइदियो नि त, 3 किलोमिटर बाँध बनाइदियो माधव नेपालले। त्यतिखेर डेपुटी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, म डेलिगेसन गएको थिएँ। त्यस कारणले जनतामा, दृश्यमा अथवा नेसनल पोलिटिक्समा, इन्टरनेसनल पोलिटिक्समा भनेको आफ्नो कर्म, आफ्नो एक्टिभिटीले हो, र त्यो चाहिँ सच्चा तरिकाले गरिरह्यो भने हजुरले सम्झिनु भएको छ नि, आज मलाई दृश्यमा ल्याउनु भएको छ नि तपाईँले। This is good, this is your feeling.
यो त के हो भने हामीहरूको काम नै लुकाएर राखिएका अथवा लुकेर रहेका मान्छेहरू, चिजहरू, वस्तुहरूलाई सतहमा ल्याउने हो। तपाईँ लुक्नु भएको छ, नेपाली राजनीतिको परिदृश्यमा तपाईँले देखिनु भएको छैन, त्यसैले तपाईँ अनामनगरमा डुलिरहनु भएको थियो, उठाएर ल्याएर यो प्रश्न सोधियो।
हजुर ठिक न, म लुके,
अब तपाईँ भन्नुहोस् कि तपाईँले के गर्दै हुनुहुन्छ?
म अतिवाद मधेसीहरूको लडाइँ जुन गरिरहेको देशमा शासनमा गइरहेछन्, ठाकुर उपेन्द्र अथवा सिकेहरूको जुन अतिवाद मधेसको एउटा चिरा पार्ने किसिमको राजनीतिमा गए जुन तरिकाले, र अति पहाडीवाद गरेर केपी ओली प्रचण्डहरूले जुन भोटिङको सिनारियो ल्याए, त्यो दृश्य अवलोकन गरे कि मधेसी र पहाडीको बिचमा जुन खैरो खने, यिनले जुन खाडल खने, यसलाई पूर्णलाई बडा समय लाग्छ, बडा गाह्रो भइरहेछ मलाई। निश्चित रूपमा मैले त देख्नु भएन, संविधान ताका संविधान सभामा संविधान बनाउनको लागि पठाएपछि मैले संविधान सभामा मेरो आफ्नो प्रस्तुति 53 बुँदे राखेँ र मैले 4वटा बुँदामा भोटै गराएँ नि। मधेस आन्दोलनको लागि मैले भोटिङ गराएँ, 6वटा भोट पऱ्यो मलाई 601मा, मेरो पक्षमा 6वटा भोट पर्यो कि मधेस आन्दोलन पनि त्यो सशस्त्र सङ्घर्ष राखेपछि मधेस आन्दोलनको शब्द पनि संविधानको प्रिएम्बलमा भूमिकामा राखिनुपर्छ भन्दाखेरिमा हामी हार्यौँ। तर त्यही मधेसी जनताको नेता बनाउँदाहरूले, ठाकुर उपेन्द्रहरूका दूतहरूले मलाई कालो मोसो दले, किनभने उनले पहाडियाको संविधानमा तैँले दस्तखत गरिस् भनेर उनले त्यो बहानाबाजी गरेर।
तपाईँको बुझाइमै प्रश्न भयो, जस्तो तपाईँले अति मधेसवाद र अति पहाडवाद भनेर यता केपी ओलीको नाम लिनुभयो, उता ठाकुर उपेन्द्रहरूको नाम लिनुभयो होइन, तर नेपाली जनताले चुनेको उनीहरूलाई नै हो।
अहिले उहाँहरूसँग दुई तिहाई छ, सरकारमा हुनुहुन्छ, नेपाली जनताको अभिमतलाई तपाईँ चाहिँ यसरी अपमान गर्ने?
म नेपाली जनता दलको अभिमतलाई अपमान गर्दिनँ। दुई तिहाई पाउनु भएको छ, उहाँहरू मिलेर सरकार उहाँहरूले के उहाँले गर्नुभयो के भने उहाँले गर्नु ठिक छ, मैले हारेको स्वीकार गर्छु नि, जनताले भोट नदिएपछि हारेको स्वीकार गर्नु पऱ्यो नि, तर म हारेर पनि जित्ने भनेको विचार मेरो जुन थियो त्यो सिङ्गो नेपालीको लागि, नेपाली जनताको लागि र मेचीदेखि महाकाली हिमाल पहाड तराई कोही छैन पराई, कोही ब्राह्मण रहेन, कोही सार्की रहेन, सबै हामी एउटै जाति नेपालीको सिस्टम आउनु पऱ्यो नि देशमा, तब न शान्ति हुन्छ।
उहाँहरूलाई जनताले चुनेर पठाउनु भएको, तपाईँ हार्नु भएको।
तर त्यो गरेन, यहाँ चाहिँ के विभाजन गरेर अतिवाद पहाडीको भोट लिने, अतिवाद राष्ट्रवादीको कुरा गर्ने, अतिवाद मधेसीको कुरा गर्ने र भोट लिने र जनताले झुक्याउने र आज आएर फेरि तिनीहरूसँग मिलेर सरकार बनाउने, मिलेर सरकार जुन बनायो 126 जनतालाई जुन मधेसीलाई मार्न लगाए त्यो कसले हो?
यसो यसो यहाँनिर
ती राति राति स्मगलिङ गरेर नाकाबन्दीबाट सामान पुर्याउने, दिउँसो दिउँसो हाम्रो युवाहरूलाई, हाम्रो मधेसीहरूलाई मार्न लगाउने, गोली ठोक्न लगाउने र गोली ठोक्नेहरूको दुईटैको सरकार छ। यसलाई तपाईँहरूले विश्लेषण गर्नुहोस्।
तपाईँले जसरी अति मधेसवाद अति पहाडवाद भनेर जुन पातहरूको नाम लिनुभयो, जुन दलहरूको नाम लिनुभयो, तिनीहरूलाई भोट दिएर त्यसो भए नेपाली जनताले गल्ती गरे?
निश्चित रूपमा गल्ती गरेको छ, निश्चित रूपमा यो खाल्डो भर्न बहुत गाह्रो हुनेछ। यो ट्रिक तरिकाले अलिकति जुन सरकारमा आएछ मधेसी जनताले धोका दिएर यिनी मधेसका पार्टीहरू सिधिनेछन्। अहिले देख्नु भएन, मधेसको विरोध गरेर नाकाबन्दीको विरोध गर्यो भन्यो, अति राष्ट्रवादी भनेर पहाडीहरूको जुन भोट लिएर जुन अहिले केपी ओली छन् तिनी भारत शरणम गए, यिनी त भित्रभित्र त आफै पो दलाल रहेछन् त्यतातिरको।
यो कता कता तपाईँको एउटा पीडा प्रस्फुटन भयो जस्तो लाग्छ, किनभने
यो राम्रो लागेन क्या। मेरो पीडा छ, मेरो पीडा देशप्रति, आमाप्रति, नेपाल आमाप्रति मलाई यो चाहिँ मैले पीडा बोध मलाई भइरहेछ। मलाई हरायो भनेर होइन कि मेरो देशको लागि बर्बाद गर्ने भए यिनीहरूले भनेर हो, बर्बादी भइरहेछ।
त्यो पीडा हो कि बर्बादी कसरी हुन्छ? जबकि यो सरकारले विकास र समृद्धिको नारा लिएको छ, अभियान लिएको छ र त्यस अन्तर्गत देश विदेशबाट सहयोग जुटाइरहेको छ।
ठिक।
अहिले तपाईँ देशमा कुनै ठाउँमा काटमार देख्नुहुन्छ, मधेसदेखि हिमालसम्म जताततै शान्ति देखिन्छ। न यहाँ कसैले नाकाबन्दी लगाएको छ, न कुनै यहाँ वर्गीय युद्ध छ, न कुनै जात जाति धर्म सम्प्रदायको तपाईँ यहाँ काटमार देख्नुहुन्छ। अलिकति प्रोग्रेसतर्फ जानको निम्ति अलिकति कठिनाइ त हुन्छ नि, यो अवस्थालाई तपाईँ स्वीकार गर्न नसक्ने?
हिजो मात्रै त्यो एसिया पेसिफिकको जुन तपाईँले शान्तिको कुरा गर्नुभयो नि, त्यो देखिरहेछ सन्देश के भने विश्वमा जुन अमेरिकामा अथवा इङ्ल्यान्डमा अथवा फिजीमा कता कता ब्यान्ड लगाइएका, जापानमा ब्यान्ड लगाइएका मुनहरूको दलाल बनेर नेपालको सरकार जुन कम्युनिस्टको विरोधीहरूसँग यिनीहरू धर्मान्तरणका कुराहरू जुन गरिरहेछन्, यस्ता काममा अल्झेर बसेको यो सरकारले दुई तिहाईले यी दुई तिहाई दुई तिहाईको यस्ता सरकारलाई जुन बनाएको जनताले भोट दिएको हो, त्यही काम गर्नलाई हो कि समृद्धिका योजनाहरू ल्याउनु पर्थ्यो, समृद्धिको लागि नेपालको इकोनोमिक लेभल बढाउनको लागि त्यस्ता त्यस्ता योजनाहरू ल्याउनु पर्थ्यो नि।
जलवायु सम्मेलनको बारेमा छलफल गर्न सम्मेलन बोलाएको हो। ए बाप रे बाप, तपाईँले देख्नु भएको छैन यो सरकारको बजेट, यो सरकारको नीति कार्यक्रम, यो सरकारले अस्ति मात्रै लागू गरेको सामाजिक कल्याण कार्यक्रम जे छ होइन, यो सबै चिज तपाईँले देख्नु भएको छैन? अनि के तपाईँको एउटा सम्मेलन गर्न नपाउने अन्तर्राष्ट्रिय धर्माकरणको नाम दिने जलवायु सम्मेलनका बारेमा छलफल भइरहेछ।
मैले भनेको थिएँ त्यो कुरा, मैले बधाई दिएको थिएँ, होइन मैले बधाई दिएको थिएँ श्रम रोजगारको जुन कुरामा चाहिँ मैले बधाई दिएको थिएँ, त्यो कार्यक्रममा मलाई बोलाउनु भएको थियो होइन।
उहाँ देश विदेश म्यानमारको सुकी आउनु भएको छ, कम्बोडियाको प्रधानमन्त्री आउनु भएको छ। हो हो,
मैले पनि यसो बाहिरबाट आउटलुकिङबाट हामी चाहिँ एउटा दर्शकको रूपमा हेरेर आयौँ। ठिक छ, राम्रा काम गरेर सफलता पाएका कुराहरूमा मैले नराम्रो गर्नु हुँदैन, त्यस्ता त्यस्ता कार्यक्रमहरू अरू पनि ल्याउन सकिन्छ। 50 लाख युवाहरू जो हाम्रो विदेशिएका छन् तिनलाई फर्काउने योजना के हो त? नेपालीहरूले जुन दुःख पाएर छ, दैनिक रूपमा जुन लास आउँछ अथवा दैनिक रूपमा जुन हजारौँको सङ्ख्यामा जुन विदेश गए तिनी नेपालीहरूलाई नेपालमा कसरी सुखसँग शान्तिसँग र आफ्नो परिवारसँग बस्न पाउने गरी डेभलपमेन्ट गर्ने र रोजगार दिनेहरू सृजनाहरू त गर्नु पऱ्यो नि त।
ती कार्यक्रम त प्रष्ट छन् नि, उहाँहरूको नीति कार्यक्रम बजेटमै छ र त्यो कुरालाई कार्यान्वयन गर्नको निम्ति श्रम मन्त्री लागिरहनु भएको छ। कसरी एक वर्षभित्र बढीभन्दा बढी यहाँ रोजगारी सिर्जना गर्ने, विदेशमा रहेकालाई कसरी गर्ने, जो अनइम्प्लोइमेन्ट छन् पढे लेखेका मान्छेहरू उनीहरूको सर्टिफिकेट राखेर कसरी ऋण दिएर के गर्ने, यी कार्यक्रमहरू तपाईँहरूले के थाहा पाउनु भएको छैन?
एउटा बाबुरामजीले पनि स्वरोजगारका योजनाका बजेटहरू ल्याएका थिए, जुन आफन्तहरूलाई आफ्ना पार्टीका कार्यकर्तालाई दिएर अनि अहिले ऋण असुलीमै त्यो अल्झेर बसिरहेछन्। यस्ता खालका कामहरू सायद यिनले आफ्ना कार्यकर्तामुखी कुरो गर्ला, देशमुखी र पुरै सबै पार्टीको कुनै पनि पार्टीको त्यो जनता त भन्ने कुरो त सबैको हो नि। निमुखा जुन भोक लाग्छ भने म 3 तला माथि 4 तला माथिबाट जुन म सुतिरहेको हुन्छु त्यतिखेर 12 बजे राति तलको गरिबको एउटा झोपडीको मान्छे रोयो भने करायो भने मलाई निन्द्रा लाग्दैन भन्ने कुरा सोच्नुपर्छ। त्यस कारण समस्त नेपालीको लागि यो योजनाहरू यदि ल्यायो भने दुई तिहाई सरकारको अहिले मौका छ। यो मौकामा अहिले 9 महिना 9.5 महिना जति मात्र भएको छ नि त, ठिक छ, उहाँहरूले गर्नुभयो भने त राम्रो काम गर्नुपर्छ, त्यतातिर लाग्नुपर्ने हो। यहाँले भनेको कुरातिर लाग्नुपर्ने सरकारले यस्ता यस्ता यो युनिभर्सल फेडरेसनका
तपाईँले त के भनिदिनु भयो भने उहाँहरूसँग कुनै योजनै छैन, त्यस अन्तर्गत कामै छैन, केही केही टिप्पणी गर्न लायक केही आलोचनात्मक कुराहरू हुन सक्छन्, तर 100% यो सरकारै खतम छ, यसले केही पनि गर्न सक्दैन भनेर जुन तपाईँले भनिरहनु भएको छ, तपाईँले अघि न जसरी उग्र मदेशबाद उग्र पहाडबाद भन्नुभयो, तपाईँहरूको पनि विरोधको यो एउटा उग्रता प्रकट भइरहेछ कि?
ढाकछोप गर्नलाई केही योजनाहरू अब ल्याउँदैछन्। न हामी त शान्ति पथ हो, हामी सत्य कुरा बोल्ने हो। मैले भन्ने गरेको छु कि यो देशका जुन संविधान निर्माता ताकामा जुन द्वन्द्व भयो, त्यो द्वन्द्वलाई मेटाउनको लागि संविधान संशोधन हुनुपर्थ्यो। हामीले जुन प्रदेशहरूको विभाजन, सीमाङ्कन अथवा देशमा जुन कृषि क्रान्तिको लागि जुन मैले भोटिङ गराएँ, त्यो कृषि कसरी हुन सक्छ त्यसबारेमा भोटिङ गराएँ, मधेस आन्दोलनको बारेमा भोटिङ गराएँ, त्यसपछि महिलाहरूको 50% अधिकार थियो त्यसको लागि भोटिङ गराएँ, त्यसमा 7वटा भोट आयो। त्यो महिलाहरूले पनि लाज मान्दा हुन् कि मैले उनका लागि काम गरेँ त उनी विपक्षमा भोट गरे, अहिले राष्ट्रपति छन्। त्यस कारणले यस्ता कुराहरू शान्तिका कुराको लागि पहिला सबभन्दा पहिला संविधान जुन छ सामाजिक न्याय स्तरको सबैलाई राजनीतिक अधिकार दिनुपर्ने ठाउँहरू दिएको छैन। त्यस कारण यो द्वन्द्वहरूले गर्दा यो दुई तिहाई सरकारले पनि काम गर्न सक्दैन कि। र आफ्नै पार्टीभित्रको हिजो ठुलै नेताले बोल्दै थिए कि आज 9 महिना भयो एकचोटि बैठक बसेको छैन, मलाई त थाहा छैन कि कुन कुन मैले जुन तयारी गरेँ घोषणापत्र नेकपाको र जुन संयुक्त दुइटै वामपन्थीको त्यो घोषणा पत्र जुन तयारी गर्दा गर्दै मलाई थाहै छैन कि कसरी काम हुन्छ भनेर। त्यस कारण ती वामदेवजीहरूको बहुत गुनासो छ र भीम रावलजी त
त्यो त ठिक छ, ठुलो पार्टीमा ठुला पार्टीमा ठुला गुनासाहरू आउने गर्छन्, त्यो आफ्नो ठाउँमा छ। जुन प्रकारले तपाईँ यो सरकारमाथि र राजनीतिक दलमाथि कटाक्ष गर्दै हुनुहुन्छ, तपाईँ असन्तुष्ट हुनुहुन्छ भनेपछि तपाईँको निकटता विपक्षी नेपाली काङ्ग्रेससँग बढाया हो?
होइन, म भन्ने गरेको छु कि यो देशका ती 17,000लाई 19,000लाई मारेर सरकारमा गएकाहरू पनि आज त्यो जातीय जुन विभेदीकरण मेटाउनको लागि जुन सबैलाई अधिकार दिने कुरा गरेका थिए ती सबै फेरि त्यो स्वाहा गरिदिएर ती 17,000लाई मार्नेहरू 19,000लाई मार्नेहरू फेरि तिनै केपी ओलीसँग मिलेर एउटा ब्राह्मणवादी सत्ताको अझ लामो आयु गराएर यिनीहरूले मिलेर त्यतातिर गए। त्यसमा काङ्ग्रेसले पनि कुनै चोखो छैन आफ्नो, अब प्रचण्डजीको त देखिहाल्नुभयो चितवनमा आफ्नो मान्छे जिताउनको लागि देउबाजीले त लेप्चे लगाएकै हो नि, गरेकै हो नि। त्यस कारण यिनीहरू सबै त्यस्तै पुराना शासकहरूको तरिकामा पुरातनवादी कुराहरू गर्दै राप्रपा जस्तै यिनीहरूले पनि त्यस्तै त्यस्तै मिलेर राप्रपासँग मिलेर कमल थापासँग मिलेर सरकार त बनायो त।
यो बडा अचम्म लाग्यो कि तपाईँको दृष्टिमा
यिनीहरू चारवटा पार्टी जुन देखिन्छ तपाईँको, यी मधेसका पनि ती ब्राह्मणवादी सत्ताधारी पुराना जमिनदारहरूले शासन गरिरहेको छ अहिले पनि। त्यहाँ पनि अहिले पनि रियल पोलिटिक्स चाहिँ जनतालाई हातमा आएको छैन, तिनलाई चाहिँ पैसाबाट किनेका छन् होइन। कार्यकर्ताहरूलाई परिचालन गरेर दारू मछली मासु पैसा नगद बाँडेका छन् तिनीहरूले, त्यो अनुसारले प्रभाव पनि पारे र अतिवाद मधेसीको कुरा पनि गरे। मधेसी सेन्टिमेन्टबाट तिनीहरूले भोट लिनुपर्ने भयो, लिए। र त्यसपछि पहाडमा पनि ए मधेस त छुट्याउनु लाग्यो अरे, ए मधेस त मेरो इन्डियामा जान्छ भने इन्डियाको विरोध गरेर यिनले
तपाईँको दृष्टिमा कोही पनि ठिक छैनन् दलहरू, यहाँका नेताहरू, हरिचरण शाह र उसको पार्टी मात्रै ठिक छ।
एकदम सही कुरा गर्नुभयो। यदि यो पथमा जाने हो भने यो हरिचरण पथमा भन्ने गरेको छु र मैले सत्य पथ कुरा गर्छु। म मेरोमा केही गल्तीहरू छन् भने त्यो साथीहरूले मैले भनेको सत्य पथ भनेको हो।
तपाईँको पथ के हो? तपाईँको पथ के हो?
सत्य पथ भनेको सत्य पथ नभइकन सामाजिक न्याय भनेको समाजमा न्यायिक पदको अधिकार पाएन भने त्यो चाहिँ राजनीतिमा कहिले पनि शान्ति हुँदैन। त्यसकारण शान्तिको लागि सबभन्दा पहिला राजनीतिक अधिकार दिनुपर्छ।
त्यो एउटा आध्यात्मको कुरा भयो। त्यो त के हो भने मानिसहरू सन्यासी भएर पनि हिँड्छन्, कोही पिपलको बोट पनि गएर तपस्या पनि गर्छन्। त्यो किसिमको कुरा गर्नु भनेको एउटा हो, तपाईँ त्यो पथमा जान लाग्नुभयो भने कुरा अर्कै हो। तर राजनीतिक पथमा तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको समूह हुनु पर्यो, तपाईँको एउटा ठुलो त्यो समूहले केही गतिविधि गर्न सक्नु पर्यो, त्यसले प्रभाव पार्न सक्नु पर्यो समाजमा, त्यसले नतिजा दिनु पर्यो। तपाईँको पार्टी दिन प्रतिदिन खुलिँदै जाने, तपाईँहरूका प्रतिनिधिहरू संसदमा स्थानीय तह प्रदेशमा पनि आउन नसक्ने होइन, अनि यसले त तपाईँहरू पतनको
स्थानीयमा त हामी 2 नम्बर प्रदेशमा त पर्सामा दुईवटा नगरपालिका गाउँपालिका हामी जितेका छौँ, सेटै जितेका छौँ र 22-24 जना वडामा जितेका छौँ।
दुईजनाले के गर्नुहुन्छ?
भनेपछि यस्तो छ, तपाईँ कुनै समूह नहुने कुनै लडाकु दस्ता हामीले खडा गर्न सक्दैनौँ।
यसो यहाँ सुन्नुहोस्, एउटा यथार्थ भनौँ,
तर हामीले राजनीतिक प्रशिक्षण अब नयाँ विचार लिएर नयाँ तरिकाबाट हामी अब जाँदैछौँ। त्यो चाहिँ सप्तरीमा आज हामीलाई जाने प्रोग्राम छ।
एउटा यथार्थ भनौँ, एउटा यथार्थ भनौँ। राष्ट्रिय सभाको उम्मेदवार हुँदाखेरि तपाईँले समर्थक र प्रस्तावक नपाएको हो कि होइन?
न ठिक छ, त्यसमा केही त्रुटि गरेको छन् हाम्रा साथीहरूले, प्री प्लानिङ नभएको हुनाले त्यो होइन, त्यो ठिक छ।
मैले भने के हो भने तपाईँको अवस्था त्यो हो कि
त्यो कुरा रियलबाट म बाहिर वञ्चित हुन चाहन्न, म तिनीहरू ढिलो भयो र प्रतिनिधि होइन, प्रतिनिधि हाम्रो आउनु ढिलो भयो, ढिलोले गर्दा अलि फरक पर्न गएको, त्यस कारणले उम्मेदवारीमा हाम्रो प्रस्तावक समर्थक भनेको त ठिकै छ नि त।
म सत्यवादी हुँ, सत्यपथ जो भन्नुहुन्छ धरातल एकातर्फ छ।
हामीले तपाईँले
मैले किन मात्रै सम्झाइदिएको हो भने जुन जोसका साथ जुन विचार तपाईँ राख्दै हुनुहुन्छ त्यो प्रकारको तपाईँको सङ्गठनै छैन। एउटा अध्यक्षले समेत प्रस्तावक र समर्थक पाउँदैन।
ठिक हो, विचारको राजनीतिमा अहिले जुन छ व्यभिचारीहरूको राज्य सत्तामा चलिरहेछ। धनको सरकारबाट एनसेलबाट लुटेकाबाट स्थानीय चुनाव लडेको तपाईँलाई थाहा होला नि त। 44 अर्ब जुन लुट्दाखेरिमा लेखा समितिमा, सार्वजनिक लेखा समितिमा जब हामीले विरोध गऱ्यौँ त नेकपा हामीसँगै थियो। पछि त के भन्छ घुमाउरो पाराले फेरि विकास समितिबाट त्यसलाई एनसेललाई उ गरेर 44 अर्ब त काङ्ग्रेस एमाले माओवादी तिनटैले मिलेर स्थानीय चुनावमा त्यो पैसाको खोला बगाएका हुन् यिनीहरूले, त्यसरी जित्न गए। त्यस कारणले हाम्रो एउटा भन्छ नि मानिसले, हुन त अब यो जनतामाथि त्यतिकै आरोप होइन, तर यो एउटा सेन्टिमेन्ट के हुँदो रहेछ भने पिपुल्सको उहिलेदेखिको कहावत पनि छ कि जहाँ हजारका नोट हात्ती छाप, बाघ छाप र गैँडा छाप जब देख्छ नि त्यतिखेर शङ्कर भगवान बनाउँदाको पनि त्रिनेत्र बल्छ अरे भने जस्तै जनतामा त्यसरी सिझाउँछन् क्या, त्यो गर्छन् होइन।
त्यो त नेपालको राजनीति मात्रै होइन, विश्वमै अहिले मनी एन्ड मसल भन्छन्। विश्वकै राजनीति पैसा पैसा र शक्तिको पछि लागेको छ।
त्यो विचारको राजनीति गरेको होइन, देशलाई विकासमा देशलाई शान्तिमा लैजाने कुरा गरेका होइनन् तिनीहरू। त्यसरी गरे हुन् भने गलत हो र त्यो विचारको राजनीतिमा एक दिन विजय हुन्छ, हामी सत्य पथमा छौँ।
ठिक हो तपाईँको कुरो, यो केवल नेपालमा मात्रै होइन, तपाईँको अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प पनि, उनी पनि पैसाकै आडमा राजनीति गरेर राष्ट्रपति बनेका छन् र आज पनि उनीहरूको धङधङी भर्खरै G20 को सम्मेलन सकियो, त्यहाँ पनि उनी कुन रूपमा प्रस्तुत भए त्यो देखिन्छ होइन, विचार एकातर्फ पैसा एकातर्फ भन्ने।
हजुर, G20 सम्मेलन चलिरहेछ
अब एउटा कुरा के भने तपाईँ एउटा नेपाली राजनीतिको पाको मान्छे पनि, तपाईँले उठाएका मुद्दाहरू संसदमा अत्यन्त रोचक पनि हुन्थे। अब के भने अघि तपाईँले संविधान संशोधन लगायत मधेसवादी दल र केन्द्रमा सरकार चलाइरहेको दलको बारेमा एकै शब्दमा तपाईँले टुङ्ग्याइदिइसक्नु भएको छ। तैपनि म केस्रा केस्रा तपाईँसँग के केलाउन चाहन्छु भने हिजोको दिनमा संविधान संशोधन होइन, यसको पुनर्लेखन नै हुनुपर्छ भन्ने उपेन्द्र यादवजी सरकारमा मात्र छैनन्, त्यो मुद्दामा उहाँहरू मौन देखिनुहुन्छ।
भन्नेहरू आज सरकारमा देखिरहनु तिनीहरू चुप मौन भएर बसिरहेको छ।
यसको कारण तपाईँ के देख्नुहुन्छ?
यसको कारण उनीहरूले के देखे भने लोभ जुन हुन्छ नि एउटा मानिसको कि अब त मैले केही पनि गर्न पाउँदिनँ 5 वर्षसम्म, भित्री एउटा चाहिँ रणनीति त्यो गरेको होला कि 5 वर्षसम्म त अब म त बाहिरै बसिरहने भए त सरकारमा जान नपाउने भए, त्यो एउटा लोभले गर्दा त्यो पैसा लुट्ने कमाउनेतिर जुन सरुवा बढ्यो। अस्ति पनि देखिरहनु नि कतिजना यता स्वास्थ्य डाक्टरले त के भने म राजीनामै गर्छु भनेर भन्यो नि त, म पैसा दिन सक्दिनँ भनेर यस्ता खालका कुराहरू त्यो त्यस्तो खालको कुराहरू गरेको हुनाले भित्री रणनीतिको पैसा कमाउने रणनीति हो, पैसा देशलाई लुट्ने हो।
भन्यो स्वास्थ्य मन्त्रालयमा पनि दुई दुईवटा सचिवहरू हुने स्थिति आयो।
अब सरकारमा जान पाइँदैन भने उनीहरूलाई एउटा एउटा के भने एउटा असन्तुष्टि भित्र जन्मेको हो।
यो देश आफ्ना मतदाताहरूप्रतिको जिम्मेवारी होइन।
त्यस कारणले आफ्ना त्यतातिर गरेको हो र यो देशको लागि होइन, आफ्ना मतदातापट्टि होइन। देख्नु भएन राजापा पनि त्यस्तै गरी अहिले समर्थनमै छ, उनीहरू पनि समर्थनमा छ अझै पनि।
यो राजपाको पनि तपाईँ भनिदिनुहोस् त के हो यो महन्त ठाकुरज्यूलाई हटाएर राजेन्द्र महतोज्यू संयोजक हुनुपर्नेको कारण त्योभित्र अलिकति टसल पनि देखिन्छ, के भएको हो यो?
न मैले त 2050 सालमा हामीले जब उनी महन्त ठाकुरलाई अपनाएर एउटा विकट ठाउँ मधेसको अर्नाहा गाउँमा हामीले लगेको थियौँ उहाँलाई, र म कङ्ग्रेसमा जाने विचारधाराले नै गएको, 11 दिन पनि टिक्न सकेन महन्त ठाकुरसँग। महन्त ठाकुरले एउटा प्योर ब्राह्मणवादी सत्ताधारी कङ्ग्रेसको पृष्ठपोषक भएका मानिस, पछि जब उपेन्द्र यादव र हरिचन्द्रले जब बीपी यादवले जब शालिग्राम सिंहले हामीले जब आन्दोलन गऱ्यौँ मधेसको खातिरमा मधेस जनअधिकार फोरमबाट, त्यतिखेर उनको कुर्सी चिप्लेर बल्ल बल्ल फेरि तमलोपा खोले, तमलोपा खोले, तमलोपा खोले, जसमा तमलोपा खोले।
यो पोलिटिक्स के हो अहिले? ठाकुरजीलाई संयोजकबाट हटाएर महतोजी संयोजक बन्नुको कारण यो खेल के हो भने के मैले
यो खेलमा अब उनीहरूको आन्तरिक कुरा त अब हामीले त्यो थाहा हुँदैन।
तपाईँले प्रक्षेपण गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ।
तर कुरा के भने त्यहाँ पनि भित्र फिलिङ छ नि त, नेपाली जनता दलको जुन फिलिङ छ, त्यो सत्यपथको जुन कुरा छ नि, जातीय विभेदीकरणका जुन त्यहाँ जातीय भेदभावको कुरा छ नि, त्यो ब्राह्मणवादी सत्ताधारीहरू जसो शुक्लाजी देखिहाल्नुभयो तपाईँ कता गए, हृदय त्रिपाठी कता गए, तपाईँको मोहन ठाकुर पनि कतै जालान् त्यो क्या, त्यस कारणले त्यो मलाई थाहा छ यिनीहरूको।
हृदय त्रिपाठी, महन्त ठाकुर कहीँ गएका छैनन्, हिजो दिल्ली गए होइन, हिजो दिल्ली गए।
अनि त्यो जान्छन् तिनी दिल्ली गए, तर दिल्ली होइन कि यहाँकै पूर्व पार्टीमा गच्छेदारजीहरू जस्तै हुने हुन् यिनीहरू, मलाई थाहा छ।
मलाई यो कुरा भनिदिनुहोस् न, महन्त ठाकुरजी जब संयोजकबाट हट्नुभयो त्यसपछि उहाँको पुरानो तमलोपाको जुन एउटा समूह थियो त्यो काठमाडौँको बिजुली बजारमा पटक पटक बैठक बसेको त अपारदर्शी रूपमा। हिजो पनि उहाँ दिल्ली जानुभन्दा पहिला प्रदेश नम्बर 2 का पूर्व तमलोपाका मन्त्रीहरू जितेन्द्र सोनाल लगायतका मान्छेहरू 20-25 जना जम्मा भएर उहाँहरूलाई एयरपोर्टमा बिदा गर्न आएका छन् होइन।
हजुर हजुर हजुर।
यो भन्नुको अर्थ के भने तमलोपाका जो पुराना नेता कार्यकर्ता हुन् उहाँहरू फेरि एकीकृत हुन थाल्नु भएको छ कि कतै कतै यो राजपा विभाजनतर्फ अथवा फुटतर्फ गएको हो कि भन्ने एउटा त्यो शङ्का गरिएको छ। तपाईँलाई त्यस्तो लाग्छ?
न म त चाहन्छु कि सबैजना मिलेर राष्ट्रलाई बनाउनेतिर जाउन् होइन, म त त्यस्तो चाहने हो। हामीले कसैको फुटेर कसैको उ गरेर राम्रो हुँदैन, देशलाई अझ एकत्रित भएर अझ नेकपा होइन, नेकपा त्यसपछि अझ के भन्छ अरे फोरम, तमलोपा, राजपा अथवा कङ्ग्रेसले पनि मिलाएर एउटा 10 वर्षसम्म यो सरकार अलिकति अझ लामो गरेर जाओस् न, राम्रै किसिमले जाओस् भन्ने मेरो चाहना हुन्छ।
त्यो तपाईँको चाहना भयो, तर उहाँहरू कतातर्फ जाँदै हुनुहुन्छ तपाईँले देखेको कुरा भन्नुहोस् न।
देश बन्छ भने हामीले राजनीतिमा उनीहरूसँगै गर्दै जान पनि सकिन्छ, दोस्रो कुरै होइन। तर यिनीहरूले देश नबनाउने गरी यिनीहरू मिल्ने होइन कि आपसमा झगडा गर्ने, कतैतिर मनी मसलको कुराहरू भित्रभित्र गर्ने, जातपातको विभेद गर्ने र जातपातको विभेदमा टक्राइरहने र यस्तो खालको कुरा पूर्ण समानुपातिक प्रणाली पार्टीभित्र पनि नराख्ने र ब्राह्मणवादीहरूले ब्राह्मणहरूलाई मात्रै नियुक्ति गरेको भन्ने आएछ नि त, बाहिर छरपष्ट भएको छ नि।
यो राजपाले
राजपामा मोहन ठाकुरले आफ्नो नातेदारहरूलाई मात्रै अगाडि बढाए, पृष्ठपोषक बढाए, त्यो कारणले गर्दा त्यो राजपामा अब अलिकति त्यो भएको हो।
तपाईँले सही कुरा औँल्याउनु भयो।
त्यो कुरा मेरै कुरा मैले त भनेको राष्ट्रमा यस्तो गर्नु हुँदैन, देशमा यस्तो गर्नु हुँदैन।
अब तपाईँ यो भनिदिनुहोस्,
तमलोपा अथवा राजपाभित्रबाट जुन देश आएको छ यही कारण हुन्छ।
यो राजपाले संविधान संशोधन गर्नु पर्यो भनेर थुप्रै आवाज उठायो, पटक पटक अल्टिमेटम पनि दियो, छठपछि समर्थन फिर्ता लिन्छु दुनियाँभर भन्यो, तर छठपछि समर्थन फिर्ता लिएन, आफ्नो संयोजक परिवर्तन गर्यो होइन, त्यहाँ भयो। र उसले समर्थन पनि सरकारलाई दिएको फिर्ता लिन नसक्ने, संविधान संशोधन पनि नहुने होइन, यो चाहिँ किन यसरी यो प्यान्डुलम भएर राजपा बसिरहेछ?
अनि यो पार्टी नै तिनीहरूको गठन गर्ने बेलाकै एउटा के भनेदेखि नि मधेसको अधिकारको लागि जुन शहीद भएकाहरूको अधिकार हुनुपर्ने, तिनीहरूको प्रतिनिधित्व आउनुपर्ने बेला भइसकेको थियो। अब यी पूर्व शासकहरू हुन् त, महेन्द्र राय यादव अथवा महन्त ठाकुर अथवा विजय कसीदारजीहरू, यिनीहरू चाहिँ पूर्व शासक हुन् त, काङ्ग्रेस मार्फतबाट अथवा एमाले मार्फतबाट छटपट्टि भएपछि यिनीहरूले तमलोपा भन्ने एउटा पार्टी खोलेका हुन्। त्यतिखेर सद्भावना पार्टी छुट्टै भनेर राजेन्द्र महतोले खोले, त्यसै गरी अरूले पनि पार्टी विभक्त फोरम त पार्टीमै गयो नि त। मधेसी जनअधिकार फोरम भन्ने एउटा संस्था थियो, त्यो संस्थालाई हामीले सघाएको हो, मधेसीको अधिकारको लागि सघाएको हो। तर मधेसभित्र पनि जुन छटपटाहट छ, त्यो छटपटाहट भनेको ब्याकवर्डहरू, जो दलित, जनजाति, आदिवासी, OBC, schedule caste, schedule tribe यस्ताहरूलाई कहिले पनि मौकामा आउन नदिनको लागि यिनीहरूले राजनीति गर्न आएका हुन्।
जे होस् उहाँहरू शक्ति हेर्नुहुन्छ, सरकारलाई दिएको समर्थन फिर्ता लिने हो भने उहाँहरूको एउटा सत्ताबाट हात झिक्नुपर्ने हुन्छ, किनभने प्रदेश नम्बर 2 मा उहाँहरूको सरकार छ। अर्को यहाँले तपाईँले के भित्री कुरा भनिदिनु पर्यो भने
उहाँ सत्ताबाट हात झिक्ने बित्तिकै एमाले समर्थन गरिदिन्छ, उपेन्द्रले आफ्नो अवसर त लिइहाल्छन् नि।
जस्तो सङ्घीय समाजवादी फोरम जसको नेतृत्व उपेन्द्र यादवले गरिरहनु भएको छ, उहाँको त्यो पार्टी फोरम र राजपा मिल्दै मिल्दैनन्।
हजुर,
हिजो उहाँका दिनमा उहाँहरूले पार्टी एक बनाउने प्रयास गर्नुभयो, एउटा मोर्चा गठन पनि गर्नुभयो, त्यहाँ पनि कुरा मिलेन। तर केन्द्रमा उहाँहरू मिल्नु भएको छैन। प्रदेश नम्बर 2 को सरकार चाहिँ कसरी चलाउनु भएको छ कि?
अनि म त भन्दैछु केन्द्रमा पनि उनीहरू मिलेकै रहेछन्। सत्तामा जानलाई ओलीजीले ग्रिन सिग्नल नदिएर महन्त ठाकुर अथवा महेन्द्र राईहरू, राजेन्द्रहरू मन्त्री पद नपाएका हुन्, होइन भने यिनी त लाइनमा बसेर म कतिखेर पाउँछु भने यिनीहरू पनि त त्यही लाइनमा छ नि त, समर्थनबाट फिर्ता झिकेको छैन नि।
ए
त्यो यिनीहरू मधेसका लागि काम गर्न गएका होइन कि मधेसका लागि काम गर्न गएका होइन, मधेसी पार्टी खोले होइन, होइन।
आश छँदैछ, सरकारमा जाने मन्त्री बन्ने आश छँदैछ।
यिनीहरू त के भने सत्तामा चिप्किरहन बसिरहनको लागि यिनीहरू पनि टाँसिएर यसो आश गरेर कटोरा थापेर बसिरहेका मात्रै हुन्। अब उतातिर 2 नम्बर प्रदेशमा पनि यदि हात झिकौँ भने एमाले त समर्थन गरिदिन्छ, ठ्याक्कै चाहिँ सिद्धिन्छन् यिनीहरू भनेर आफ्नो अस्तित्व कायम गर्नको लागि पनि यिनीहरूले अब के भन्ने यिनलाई के भन्छ एउटा तिनका यसो डोरी समातेर पनि गरे जस्तो, तर ती शहीदहरूले यिनलाई माफ गर्ने छैन।
ठिक छ, मैले बुझेँ।
ती मधेसी 126 जनाले जो मृत्यु प्राप्त गरे तिनीले मधेसका झुटा आन्दोलन गर्नेहरूलाई माफ गर्ने छैन।
ठिक छ, एउटा त्यो चालका रूपमा भयो। अब अन्त्यमा
एक दिन मैले भन्दैछु नि, सत्यपथको कुरा आउनेछ, त्यतिखेर नेपाली जनता दल निश्चित रूपमा अगाडि आउनेछ भन्नु।
अब तपाईँको यो सत्य पथको निम्ति मेरो अन्तिम प्रश्न, समय पनि हाम्रो लगभग सकियो, मेरो अन्तिम प्रश्न, यो सत्य पथको निम्ति तपाईँ र तपाईँको पार्टीले अब रिसेन्टली के के गर्दैछ छोटकरीमा बुदागत रूपमा?
रिसेन्टली हामीले अब जनताको जहाँ जहाँ हाम्रा पार्टीका सङ्गठनका साथीहरू हुनुहुन्छ, पहिला सबभन्दा पहिला त्यहाँ गएर आफ्नो सङ्गठन, भित्री सङ्गठन दह्रो पार्ने र सङ्गठनमा अगाडि बढ्ने 4 वर्ष अगाडि नै।
सङ्गठन बनाउने एक,
र मैले त भनेको छु 15 वर्ष जाँदैछु, 15 वर्ष 2 महिना न 15 वर्ष 2 महिना 23 दिन बाँकी छ।
यसको लागि तपाईँ आजै सप्तरी जाँदै हुनुहुन्छ, व्याख्या नगरिकन प्लिज,
तपाईँले दिन कटान गरेर मैले भन्ने गरेको छु, यो भित्रैमा नेपाली जनता दलको कार्यकारी प्रमुख बनाउने योजनासहितको सङ्गठन लिएर हामी जाँदैछौँ, सङ्गठनको विचार लिएर जाँदैछौँ र त्यो खाका हामीले लन्चिङ गर्दैछौँ। अब तपाईँ सप्तरीबाट थाहा पाउनुहुनेछ, चाँडै सुरु हुन्छ।
चाँडै सुरु हुन्छ। प्रश्न त मेरा धेरै थिए, तपाईँहरूको पार्टीको नेतृत्व, महाधिवेशन, दुनियाँभरका यी कुराहरू छन्, तर ठिक छ, अब अर्को वर्षमा छलफल गरौँला। तपाईँले कार्यक्रमको प्रारम्भमै भने जस्तै अब 2-3 वर्ष कुर्नु पर्दैन, कृष्ण र हरिको भेट हुन्छ।
यहाँहरूको प्राइम टेलिभिजनको सबै साथीभाइहरू जो सम्झिनुभयो नयाँ छ उत्तरोत्तर प्रगति तपाईँहरूको प्राइम टेलिभिजन यति छिटै थोरै समयमा अगाडि बढेको छ, मलाई खुसी लाग्छ। र मलाई पनि यो अरूभन्दा पनि जनतामा विचार दिने कुराहरू, राम्रा विचारहरू दिनेहरूको, राष्ट्रवादी विचार दिनेहरूको, देशको जनताको हित चाहने व्यक्तित्वहरूलाई तपाईँहरूले सम्झिनु हुनेछ। मलाई मात्रै किन, धेरै साथीहरू हुनुहुन्छ होला जो कि नेपालमा नेपाल बनाउने, नेपाललाई राम्रो किसिमबाट जाने, पुरातन शासकहरूले चाहे जस्तै अब कतैतिर कोही हिन्दू धर्म भन्छन्, कोही क्रिस्चियन भन्छन्, कोही के भन्छ, त्यतातिर होइन कि बरु मानवतावादी धर्म, जय जनता भनेपछि जनताको जय गर्ने खालको धर्म गरौँ, विकासका कुराहरू गरौँ, योजनाका कुरा गरौँ। 40 लाख 50 लाख जनता हाम्रो बाहिर छन्, तिनलाई अब यहाँ नेपालमा कसरी मौका दिने र त्यो एउटा योजना मैले Mechi Mahakali mega water management project भनेको छु, मैले
हस् हस्
ह्यामलेट्स फर होमलेस त्यो प्रोजेक्टहरू भनेको छु। त्यस्ता त्यस्ता योजनाहरू लागू होस् र सरकारले दुई तिहाईले गर्न सक्छ भने उनले गरून्, नसके त हामी त छँदैछौँ भने हामीले गर्छौँ, होइन भने 15 वर्ष 2 महिना 23 दिनपछि तपाईँले हेर्नुहुने छैन कि नेपाली जनता दलका प्रमुख कतातिर गयो भने सुभाष चन्द्र बोस जस्तो हुनु नपरोस्।
हस् हस्
यो देशलाई राम्रो किसिमले काम गर्नेहरूलाई म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र हाम्रा कार्यकर्तालाई पनि एलर्ट भएर अब सशक्त कार्य गर्ने एउटा नेपाली जनता दलको कार्यकर्ताहरूलाई आह्वान गर्छु। धन्यवाद, जय जनता, नमस्कार।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली जनता दलका अध्यक्ष हरिचरण शाह हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।